ल हेर्नुस् त, यो कुन खालको खुर्सानी हो के? यस्तो खुर्सानी छ हैन। हजुरहरूलाई थाहा छ त यसको खुर्सानी? हेर्नु न कति सानो खुर्सानी है यो, तर एकदम पिरो हुँदो रहेछ हैन। फल्ने क्रममा छ, जारी भइरहेको छ हेर्नु न। कोही यस्तो, कोही अब यस्तो। अब मेरो झुरेनमा चाहिँ यस्तो खुर्सानीहरू फल्न थालेको छ यसपालि चाहिँ है। ल हेर्न सक्नुहुन्छ तपाईँहरूले, यस्तो खुर्सानी हो कि यो। तर यो के खुर्सानी हो? मैले झुरेनमा यो खुर्सानीहरू अनि यस्तो फुलहरू रोपिरहेको छ है। यस्तो फुलहरू रोपिरहेको छ, तपाईँहरूले देख्न सक्नुहुन्छ है। ल यस्तो फुलहरू यस्तो पनि रोपिरहेको छु मैले। अनि यो गणपति फुल पनि रोपिरहेको छु। अनि यो के के यो दुधियाहरू के के भन्ने पनि रोपिरहेको छु त्यो घना। अनि अर्को फेरि यस्तो फुलहरू छ। अनि यो सयपत्री फुलहरू पनि छ होइन। मैले यो चाहिँ आफ्नै झुरेनमा चाहिँ यसो रोपिरहेको हो, कस्तो हुँदो रहेछ भनेर रोपेको हो। धेरै काम चाहिँ मैले धेरै गरिरहेको छु। अब एकदम जाँगरले नै छ म चाहिँ काम गर्नलाई। यहाँ पनि पानी पनि छ यसरी हाल्ने। अनि कतिको राम्रो हुँदो रहेछ भनेर चाहिँ मैले यसो रोपेको हो होइन। अनि त्यहाँदेखि चाहिँ त्यहाँ मेरो कागती पनि छ है, कागती पनि रोपिरहेको छ मैले। यहाँ कागतीको पनि यति फुलहरू आइरहेको छ हेर्नु त। कागती पनि यसो फलेको पनि छ है, कागती पनि फलेको छ। यो मेरो झुरेनमा हो होइन। मैले यो गरेको प्रगति अब कतिको राम्रो हुन्छ, कतिको सफलता हुन्छ त्यो चाहिँ थाहा भएन। हजुरहरूले देख्न सक्नुभयो होइन। यति ठुल्ठुलो छ, यिनीहरू चाहिँ हामीले खान सकिन्छ है। यो चाहिँ एकदम खान सकिन्छ। छिपिसकेपछि तर के भन्छ यो हामीले चाहिँ रातो टी भनेर र कालो चियामा चाहिँ यो लेमन टी भनेर चाहिँ यो लेमन टी यो कागती हालेर चाहिँ हामीले पिउन सक्नुहुन्छ है। मजाले लेमन टी चाहिँ पिउन सक्नुहुन्छ है। यस्तो फुलहरू पनि छ है हाम्रो है। ल यस्तो फुलहरू सबै रोपेको छ मैले। बिक्री वितरण पनि गर्न चाहन्छु। अब कोही कसैलाई चाहनुहुन्छ भने पनि मलाई कन्ट्याक्ट गर्न सक्नुहुन्छ है। यस्तोहरू छ है। यस्तो फुलहरू मैले मेरो झुरेनमा रोपेको है। तपाईँहरूलाई चाहिन्छ भने कन्ट्याक्ट गर्न सक्नुहुन्छ।